कैलालीको लम्कीचुवा नगरपालिकाकी नगर प्रमुख सुशिला शाहीले आफू निर्वाचित भएको एक वर्ष पुगेको अवसरमा पत्रकार सम्मेलन गर्दै एक वर्षको प्रगति विवरण प्रस्तुत गर्नुभएको छ। एक वर्षमा नगरपालिकामा के काम भयो भनेर पत्रकार सम्मेलन गर्दै नगरपालिका कार्यकक्षबाट प्रगति विवरण पेश गर्नुभएको हो, जसमा वडा नम्बर 1 देखि 10 सम्म विभिन्न ठाउँमा भएका कामहरूको प्रगति प्रस्तुत गर्नुभएको थियो। नगरपालिकाभित्र गर्नुपर्ने थुप्रै कामहरू सम्पन्न भएका र असार मसान्तसम्म अझ धेरै काम सकिने उहाँको प्रतिक्रिया रहेको थियो। आखिर फिल्डमा के के काम भयो त सुरुमा हेरौँ। फिल्डमा हामी गएका थियौँ उक्त भिडियो, त्यसपछि हामी प्रस्तुत गर्नेछौँ पत्रकार सम्मेलनको केही अंश।
को लागि हो।
हजुर,
कोल्ड स्टोर पनि अब सबै चिजको लागि छ, जस्तो कृषिमा अब हरियो सागसब्जी भयो, आलुहरू भयो, प्याजहरू यस्तो, अनि मासुको अलग, हरियो चिजको अलग, जस्तो तरकारी खाने चिज अलग, अरू स्टोर गर्ने चिजहरू अलग, अब सबैको लागि बन्दैछ यो।
कहिलेसम्म बनिसक्छ?
अहिले यो हामीले जग्गालाई यो अरूले चाहिँ गलत युज नगरून् भनेर अनि हामीले यो अहिले बाउन्डरी नगरपालिकाको लगानीमा हो। अनि 50 लाख रुपियाँ नगरपालिकाले छुट्याएको छ, 50 लाख रुपियाँ सङ्घबाट आएको छ कोल्ड स्टोरको लागि।
यो कहिलेसम्म बनिसक्छ? यो
होइन, लगानी त हाम्रो यो केही नभए पनि 10-15 करोडको हुन्छ होला। अहिले तत्काललाई पुँजी त्यति छ।
कोल्ड स्टोर कहिलेसम्म बनिसक्छ?
यो अब अहिले बाउन्ड्रीको सुरुवातमा छौँ, अब त्यही हो, एक वर्षभित्र हामी सक्छौँ। अर्को आर्थिकमा 80-81को आर्थिकमा हामी सक्छौँ।
हुन्छ हुन्छ, काटकुट गरेर आवाज भरेर भन्छ। हामी थपाली पुग्यौँ। अब यहाँबाट थपाली पुग्को
यो सकियो भने सकिहाल्नु।
यो रिङ रोड कहाँदेखि कहाँसम्म जोड्ने हो मेरो साथी?
यो यहाँबाट उता चौधरी टोल छ नि, पुलभन्दा यता त्यो रेड क्रस।
हजुर, हजुर, हजुर,
उता निस्किने यो छेउछेउ, अनि यताबाट यो रिङ रोडै भनौँ, यता वडा नम्बर 1 को यता क्याम्पसबाट चाहिँ यो अगाडि आएको छ।
एलएमसीसम्म जाने हो यो।
अधिकारको लागि हामीले केन्द्र पठाएको छौँ 5 हेक्टरको। लम्कीचुवा नगरपालिकाको प्रस्तावकमा गएर भोगाधिकार लिएर अब ट्रमा सेन्टर यहाँ बनाउने भनेर यो एरिया हामीले पठाइसकेका छौँ केन्द्र निर्णय गरेर।
ट्रमा सेन्टर बन्न सुरु कहिले हुन्छ अब यो ठाउँमा?
अब यो भोगाधिकारको सिद्धिने बित्तिकै नक्सा बनिसकेको छ, अनि भोगाधिकार सिद्धिने बित्तिकै यो सञ्चालन हुन्छ। भोगाधिकारको काम सकिएर लम्कीचुवा नगरपालिकाको नाममा यो भूमि जग्गा आउने बित्तिकै यो सुरु हुन्छ।
चौरात्तरमा जित्दा प्रतिनिधि ट्रमा सेन्टर बनाउने भन्थ्यो नि, के रहेछ ट्रमा सेन्टर बजेट नआएर रहेछ भन्ने पनि बुझिन्छ, के हो?
होइन, पहिलाको होइन, बजेटै एकचोटि परेको हो, एकचोटि परेको हो। पहल पहिला गर्नुभएको थियो होला, आफ्नो ठाउँमा होला, तर अहिले चाहिँ हामीले त्यति बेला सम्माननीय शेरबहादुर दाई पूर्व प्रधानमन्त्रीले यो बजेटको लागि पहल गरेर यो ट्रमा सेन्टर पार्नुभयो। डाक्टर आर्जु राणा र शेरबहादुर देउवाको पहलमा यो ट्रमा सेन्टर यहाँ लम्कीचुवा नगरपालिकालाई परेको हो। प्रदेशमै यो एउटा मात्रै परेको छ सुदूरपश्चिम प्रदेशमा। यो अब जे होस्, अब यो छिटो आउँछ भोगाधिकार, हामी लागिरहेछौँ। 7वटा हो, त्यही 6,93,000 हो कि कति पर्यो। जे होस् राम्रैसित उ गरेका छौँ।
कुन कुन ठाउँमा हो यो लाइटहरू?
यो चिसापानीदेखि 10 नम्बर वडासम्म बिच बिच।
मुख्य रहेको चोकहरूमा योभन्दा पहिला 3टा थियो, अनि योचोटि हामीले 7वटा हालेर यो जुन वडामा थियो न त्यही वडामा हालेर अनि मिलाएको। अब अर्कोचोटि अब प्रत्येक वर्षपछि गाउँका ठुल्ठुला चोकहरूमा पनि हामी लग्छौँ।
पहिला त करिब 16 लाखमा लाइट हालियो भन्ने चर्चा थियो, तपाईँ 6-7 लाखमै हाल्यो भन्नुहुन्छ, कसरी सम्भव भयो यो?
सम्भव हुँदो रहेछ चाहेपछि, काम गरेपछि, निस्वार्थ काम गऱ्यो भनेपछि सबै कुरा हुन्छ। अब चाहेको भए त हामीले पनि उपभोक्ता समिति बनाएर जे पनि गर्न सकिन्थ्यो होला, तर हामी अब काम गर्नुपर्छ इमान्दारिता साथ, अब भ्रष्टाचार हुनुहुन्न भन्ने उसमा लाग्यौँ। इबिट गऱ्यौँ। इबिट गर्दा चाहिँ हामीले त्यतिमा इबिट भइसकेपछि हामीले 7वटा लाइट चाहिँ राख्यौँ। अब योभन्दा पहिलाको कसरी अब त्यतिमा भयो हामी पनि चकित छौँ। तर यो फलामको मूल्य बढ्छ, घट्दैन, झन् बढीमा जानु पर्थ्यो यो इबिट, त्यसरी उल्टो भयो ठ्याक्कै, पहिला बढीमा पछि कममा भयो, तर चाहिँ पहिला कममा पछि बढीमा हुन पर्थ्यो।
अब यो रिङ रोड भन्दै हुनुहुन्छ तपाईँले, यो कहाँदेखि कहाँ पुग्ने हो, कसरी बनिरहेको छ यो?
यो यहाँबाट सुरु भएर अब यो रिङ रोड कसरी भने अब यहाँबाट पुलसम्म लग्नको लागि यो छेउछेउ अन्तिम अन्तिम बाटोबाट सिधै रिङ रोड बनाएर हामीले उता चौधरी त्यो टोल छ गिदरपुर त्यहाँसम्म पुगाएका छौँ।
गिद्धरपुर
किनकि कहिलेकाहीँ हाइवेमा अब अलि बढी भिडभाड भयो भने यो बाटो पनि हुनुपर्छ भनेर लगाएका छौँ। अब 6 किलोमिटर चाहिँ यो वडामा योचोटि बजेट यो सङ्घबाट हामीले ठुलो प्रयत्नका पछाडि यो पारेका छौँ। यो पिच हुँदैछ, अब सायद मलाई लाग्छ उहाँहरूले 15-20 दिनभित्र हामी कम्प्लिट गर्छु भन्नुभएको छ।
यो असारसम्म कति किलोमिटर बाटो कालोपत्रे गर्नुहुन्छ तपाईँको आफ्नै कार्यकालमा?
धेरै छ, हाम्रो धेरै छ। अब कति हुन्छ, अब सक्ने जतिले सक्नुहुन्छ, नसक्यो भने कालो सूचीमा हाल्छौँ हामी। योचोटि हामी कुनै कम्प्रोमाइज गर्नेवाला चाहिँ छैनौँ, किनभने जहिले पनि म्याद थप्ने, जहिले पनि हामीले सकेनन् सकेनन् भन्ने, अनि जहिले एक वर्ष हामी निर्वाचित भएको एक वर्ष हुँदैछ, अनि हामीले एक वर्षभन्दा कति म्याद थप्नु? अनि त्यही भएर अब आफै पनि ठाउँ ठाउँमा आएर हेरेर छिटो गर्नुहोस्, होइन भने कालो सूचीमा हाल्छौँ हामीले भनिसकेका छौँ। बरु तपाईँहरूलाई नगरपालिकाबाट के सहयोग चाहिन्छ हामी गर्न तयार छौँ पनि हामीले भनेका छौँ। अब उहाँहरूले आफ्नो जिम्मेवारी के हो होइन, टेन्डर गर्दा सोच्नुपर्छ, आफूले सक्ने जति टेन्डर गर्नुपर्छ। टेन्डर चाहिँ जथाभावी हालिदिने पार्ने काम चाहिँ एउटा पनि नसक्ने त्यस्तो ठेकेदारहरू पनि हामीले भेटायौँ। तर कोही ठेकेदारहरू एकदम सक्रिय रूपमा लाग्नुभएको छ, उहाँहरू लागिराख्नु भएको छ। जहाँसम्म हामीलाई विश्वास छ अब सकिन्छ भन्नेमा हामी छौँ।
भल्का आइपुगेका छौँ हामी, भल्काको नाला हो यो।
370-75 मिटर लामो कि फिट लामो? मिटर। भुइँसम्म पुग्यो तलै
हजुर, यो पोल छ, पोलभन्दा अलिकति अगाडि पुग्छ, त्यो कलभर्टसम्म पुग्छ।
तपाईँहरूको बाल्लो राखेसम्म।
हजुर हजुर भइहाल्यो, यो भइरहेको छ। यो नदी विकासको थुप्रै प्रोजेक्ट आएछ।
वडा नम्बर 7 बाहुनपुर र हरदानी जोड्ने यो पक्की पुल बन्दैछ। अब यो कुन ठाउँमा छौँ हामी अहिले?
5 वर्ष।
तटबन्ध गरिरहेको छ, कति छ तटबन्ध जानकारी गराउनु त?
अब हामी यो बनवर्षा यो स्कुलनिर छौँ। बनवर्षा यो तल चाहिँ सोनपुर पर्छ, माथि यो हरियाली टोल पर्छ र यो बिचको बनवर्षा गाउँ हो। हामी यो तटबन्धन भएको ठाउँमा चाहिँ उभिएका छौँ।
कति किलोमिटर हो यो तटबन्ध?
अब यो तटबन्धन खासै यकिन मलाई फिक्स त मलाई पनि थाहा भएन, तर पनि यो 3 किलोमिटरभन्दा कम नहोला।
कतिवटा गाउँलाई सुरक्षित गर्छ? अब
अब यसले चाहिँ खासमा चाहिँ यो माथि हरियाली टोलदेखि लिएर यो बनवर्षा, सोनपुर, दुन्दरपुर र चोरीपुरलाई यसले सुरक्षा दिन्छ।
यसपालि नै भयो होइन यो काम?
यसपालि नै भएको हो।
जस्तो विगत तपाईँले 5 वर्ष प्रतापपुरमा हेर्दा, वडा नम्बर 9मा हेर्दा काम त्यति धेरै नभएको मैले पनि पाएँ रिपोर्टिङमा आउँदा। यसपालि आज म घुम्ने अवसर पाइरहेको छु तपाईँको वडामा, धेरै काम भयो अघिल्लोचोटिभन्दा यसपालि?
अब समग्रमा हेर्नुपर्दा चाहिँ अब यो नाला भयो यो तटबन्धनको हकमा योचोटि सबभन्दा मेरो आफ्नो कार्यकालमा यो छैटौँ वर्ष हो। पहिलो कार्यकाल 5 वर्ष बित्यो र छैटौँ वर्ष हो अहिले चलिरहेको, तर यो छैटौँ वर्षमा सबभन्दा बढी काम भएको देखियो।
अघिल्लोचोटि किन काम भएन? तपाईँ अर्को पार्टीमा पेलिनु भयो कि अहिले पार्टी मिल्दा चाहिँ मेयर साहबले धेरै बजेट हालिदिनु भयो कि के हो भन्नुहोस् त?
अब नै पेलिनु नै त्यस्तो त केही पनि होइन। अब पेलेको कुरा त नगरौँ, अब उतिखेर पनि भएकै हो, तर समग्रमा हेर्नुपर्दा पहिलाभन्दा बढी नै देखिएको। योचोटि सायद अब बढी बजेट आएर हो कि जस्तो पनि मलाई अनुभूति भइरहेको छ।
अन्य कस्ता योजना चलेका छन् वडामा अहिले?
वडामा चलेको छ अब यी गाउँघरका सानतिना कामहरू, यो सामुदायिक भवनहरूदेखि लिएर यो अब साना साना बाटो र यो के भन्छ नालाका कामहरू अहिले योचोटि चाहिँ राम्रो भएको छ।
के भन्नुहुन्छ? नगर प्रमुख त बाहिर के छ भने नगर प्रमुख सुशासनले कामै गर्नु भएन, काम भएको छैन नगरपालिकामा भन्छन् नै धेरैले। अब समग्रमा यो वर्ष धेरै काम भएको देखियो, त्यस्तो भन्नेलाई के भन्नुहुन्छ?
अब उहाँहरूले चाहिँ पहिलो कुरा त वास्तविक कुरा बुझ्नु पर्यो, पच्च बोल्नु भएन काम।
फिल्डमा आएर थाहा पाएर भन्नु पर्यो है।
हजुर, अब फिल्डमा यो देखिँदैछ यत्रो तटबन्धन भएको काम योचोटि नै सबभन्दा बढी भएको छ। समग्र 9 नम्बरमा भन्नुपर्दा पहिलाको 5 वर्षमा नभएको काम चाहिँ एकै वर्षमा बढी भएको चाहिँ देखियो यो तटबन्धनको हकमा, तटबन्धन र नालाको हकमा। यहाँभन्दा अगाडि 5 वर्ष हुँदै गर्दा पनि यतिको काम भएको थिएन, तर यसपालि चाहिँ अब सम्पन्न चाहिँ भयो। अब निर्माण पनि भइरहेको छ, कुनै ठाउँमा अधुरो पनि छ, राम्रै भएको छ, नराम्रो चाहिँ भएको होइन।
के भन्नुहुन्छ आम जनतालाई अहिले हामीलाई फेरि?
अब आम जनतालाई त अब काम भएको छ, अब कसले के बोल्छ आफ्नो कुरा रह्यो, उहाँहरूको आफ्नो आफ्नो विचारको कुरो। अब कोही त अब हेर्ने नजर नै सोझो हुँदैन रहेछ, काम गरेकै भए पनि फलानाले गरेर भन्ने बानी चाहिँ हुन्छ। त्यसैले अब पहिला फिल्डमा आउँ, काम हेरौँ अनि आलोचना गरौँ र भएको काम चाहिँ टेढो नजर नगरेर सोझो नजरले हेरिदिनु पर्यो। मेरो समग्र जनताहरूलाई अब भनेको कुरा यही हो। अब उसरी ठिकै छ।
ए भन्न नै सक्दैन काम कति भएको छ भनेर, त्यति काम भएको छ। मलाई लाग्छ 50-60वटा योजना एउटै वडाले गर्नुभएको छ। त्यसमा मैले हेर्दै आएँ, अहिले तपाईँहरूलाई पनि थाहा होला, अब यो सिँचाइको यो 4 किलोमिटरभन्दा बढी लामो यही हामीले गराएका छौँ। सहरीको पैसा नालाहरू भयो, भवनहरू भयो, मरुवाहरू भयो, अनि यो दिवालहरू भयो, धेरै कुराहरू यहाँ भएको छ। मन्दिरहरू, चर्चहरू, हरेक कुरा हामीले समेटेर काम गरेका छौँ। अब मलाई लाग्छ 5 वर्ष पहिला के भएको थियो त्यो कुरा मैले त देखिनँ, म त यो क्षेत्रमै हिँडिरहेको छु। 5 वर्ष अगाडि के भएको छ, खै के चिज भएको छ भन्ने कुरा हो, म अचम्म परिरहेको छु। यो अब सहर केन्द्रित भएर मात्रै हामीले योजना बनाएका छैनौँ, हामी गाउँ गाउँ गाउँलाई पनि बनाउनु पर्छ भनेर अब सबै ठाउँमा दसैँ वडामा हामीहरूले बजेट हालेका छौँ। त्यसमा अब मलाई लाग्छ 5 वर्षमा नभएको काम हामीले 1 वर्षमा गरेका छ, 1 वर्षमा गरेको छ। अब 4 वर्ष पुरा बाँकी छ। हामी जहाँसम्म लाग्छ हाम्रो कार्यकालमा सबैभन्दा राम्रो र उत्कृष्ट काम गर्छौँ।
अब धेरै ठाउँमा यो तटबन्ध धेरै लामो रहेछ होइन, धेरै ठाउँमा सहरी विकास पनि काम भएको छ।
हजुर,
अब बाँकी रहेका ठाउँमा तटबन्ध कहिले हुन्छ? तपाईँहरूको आउने
यो सुरु भइसक्यो, अब यो पुरै हुन्छ। हामीले केन्द्रसँग सिँचाइ रानी कुलरियासँग कुरा गरिसकेका छौँ, कुलरिया रानी जमरासँग। अनि यो तटबन्धन अहिलेलाई यो जति यो साल सके सके, अरू चाहिँ अब वर्ष वर्ष वार्षिक हामीहरूले गर्छौँ। त्यसमा त्यस्तो ऊ छैन, यो आधा हुने भन्ने हुँदैन, हामीले पुरै नै गर्ने हो, पुरा गर्छौँ। काम चाहिँ राम्रो भएको छ, तपाईँहरूले देखि पनि हाल्नुभयो होइन। अब यहाँ गाउँमा नआएर अब सहरमै मात्रै काम गरेको भन्ने हो भने बेग्लै छ, अब कि सहरमा मात्रै काम गर्नुपर्छ भन्नु पर्यो। तर हामी सहर केन्द्रित नरहिकन अहिले गाउँ केन्द्रित रहेको अवस्था हामीले पाएका छौँ। किनकि मैले दसैँ वडा मिलाउनु पर्ने हुन्छ। लम्कीचुवा नगरपालिकाभित्र 10वटा वडा छन्, अहिले हेरिहाल्नुभयो। हाइमस्ट लाइट पनि हामीले योचोटि पहिलो वर्ष मात्रै 7वटा अनि सोलर लाइट 10वटा हामीले त्यो पनि व्यवस्थापन गरेका छौँ। र प्रत्येक वडामा लगभग 1 देखि 2 करोडसम्मका ढलहरू बनाएका छौँ। त्यसरी सामाजिक सुरक्षा भत्ताका लागि केही भवनहरू बन्दैछन्, अनि मरुवा भयो, मन्दिर भयो, मैले अघि पनि भने कामहरू राम्रो भएको छ, त्यस्तो नराम्रो चाहिँ भएको छैन। तर अब त्यही हो, हेर्ने मान्छेहरूले पनि यहाँ आएर फिल्डमा गाउँ पसेर हेरिदिएर प्रचार गरिदिएको भए हुन्थ्यो। अब महिलाको सेटले काम गर्न सक्दैन भन्ने चाहिँ एकदम अनावश्यक कुरा हो, किनकि सायद अघि वडा अध्यक्षज्यूले पनि भन्नुभयो 5औँ वर्ष नभएको काम 1 वर्षमा भएको छ भन्नुभएको छ। अब यो त मैले केन्द्रबाट, प्रदेशबाट, नगरपालिकाको पैसाको धेरै हुँदैन, सबैलाई थाहा छ। नगर र प्रदेश र सङ्घ मैले सायद यति दुःख गरेको छु बजेट ल्याउनको लागि। अहिले पनि म 2-4 दिन पछाडि केन्द्र गएर, काठमाडौँ गएर बजेटका लागि धरना बस्ने पनि अवस्था आउन सक्छ, म त्यसरी लागिरहेको छु। अब सङ्घको र प्रदेशको बजेटले हामी योचोटि धेरै
फिल्डमा काम नहेरेर सामाजिक सञ्जालमा मात्रै आलोचना धेरै भयो भन्न खोज्नु भएको।
त्यही गर्नु भएको छ। आलोचना गर्ने साथीहरूले एकचोटि गाउँ पसेर हेरिदिएको भए हुन्थ्यो। सहरमै मात्रै केन्द्रित भएर चाहिँ काम हुँदैन। काम भनेको त हामीले गाउँघरमा पनि गर्न पर्यो, सहरमा पनि गरौँला, त्यो ठुलो कुरा छैन। फोर लेनको लागि लागिरहेको छु म, फोर लेनको लागि राखिरहेको छु। हरेक कुरा यो हाइमस्ट लाइटहरूदेखि लिएर अहिले लागु औषधमा भयो, कृषिमा त्यस्तै काम गरिरहेका छौँ हामीले, पशु शाखाबाट गरिरहेका छौँ होइन, स्वास्थ्य शाखाबाट, कृषि शाखाबाट, अनि विपद व्यवस्थापन समितिबाट गरिरहेका छौँ। हरेक कुरा छ नि। अनि यति मात्रै होइन, विपद शाखाबाट पनि हामीले यो तयार नेपालबाट एउटा मात्रै यो तटबन्धन 2 करोड 12 लाखको हामीले 8 नम्बरमा पनि हालेको छ। 9 नम्बरको कुरा त अब छर्लङ्गै आँखाले देखिहाल्नुभयो, माथिपट्टि पनि छ, यो सिधै लामो गयो। काम चाहिँ राम्रो भएको छ, तर कमेन्ट गर्ने साथीहरूले आएर हेर्दा राम्रो होला।
अब अस्पताल चाहिँ निर्माण हुँदैछ चुवामा, एकदमै ढिलो निर्माण भयो भन्ने छ, के छ अहिले काम? अब छत पनि भएछ माथिल्लो तलाको, के के काम भइरहेको, अब कहिले सकिन्छ यो?
यो अहिले लेन्टर यो भर्खरै भयो, कति 20-25 दिन भइसक्यो लेन्टर भएको। अनि यो दोस्रो तलाहरू पनि यो अहिले लेन्टर भएर दोस्रो तलाहरू पनि उठ्दैछ। यो काम सुरु भइरहेछ। अब लगभग यो लास्ट हो, यो अब सकिन्छ। अब छिटोभन्दा छिटो सञ्चालनमा ल्याउँछौँ यो अस्पताल।
तपाईँहरूको कार्यकालमा सञ्चालनमा आउँछ यो?
कार्यकालमा होइन, 5-6 महिनामै सञ्चालनमा आउँछ।
त्यसरी काम हुँदैछ होइन?
काम हुँदैछ।
जस्तो स्वास्थ्य क्षेत्रमा विशुद्ध के कति काम भयो लम्कीचुवामा समग्र भन्दाखेरि?
लम्कीचुवा अस्पतालमा पनि, भल्का अस्पतालमा पनि काम भइरहेछ। सामुदायिक यो लम्कीचुवा अस्पतालमा पनि अब यो छिटोभन्दा छिटो हामी संरचनामा ल्याउँछौँ। अब यो क्वार्टरहरू छ, एउटा दुईवटा तिनवटा चारवटा, यो जग मात्रै थियो, अहिले आएर अब यो चिनाइ भएर लेन्टरहरू भएको छ। अनि त्यो त भएकै थिएन, यो अहिले अस्ति भर्खरै सुरु भएको हो क्वार्टर। अनि यो लेन्टर पनि भयो। अरू दुई तला चाहिँ यसको भइसकेको थियो। अनि अब छिटोभन्दा छिटो सञ्चालनमा ल्याउँछौँ, किनभने भल्का अस्पतालमा पनि ठाउँ एकदमै सानो भइरहेको छ। अब त्यहाँबाट पनि यहाँ बिरामी पठाउनु पर्ने हुन्छ। दिनको दैनिकी 400-500 सेवाग्राहीले सेवा लगेको अवस्था छ। अनि त्यो पारिरहेको यो खानेपानी अस्ति भर्खरै शिलान्यास गरेको मैले 2-3 महिना पनि भएको छैन शिलान्यास गरेको। त्यो खानेपानीको ट्याङ्की पनि निर्माण भइरहेको छ। यो जे होस् त्यो काम चाहिँ अलिक फास्ट, अझ फास्ट भएको छ। यो पनि अब केही डिपिआरहरू पास नभएका कारणले, डिपिआरहरू पास नभएको कारणले यो अलि ढिलो भएको हो। अब संरचना चाहिँ सुरु गर्नुभयो पहिलाको नेतृत्वहरूले, तर डिपिआरहरू नक्साहरू पास नभइकनै सुरु गरेको कारणले पैसा केन्द्रमा रोकिएको छ। हामी लागिरहेका छौँ। अब सायद डिपिआर पनि छिटोभन्दा छिटो पास हुन्छ होला।
खानेपानी ट्याङ्की पनि बन्दै रहेछ, त्यो उद्घाटन पनि गर्नुभएको थियो यहाँले।
त्यसको उद्घाटन मैले नै गरेँ, त्यो पनि बन्दैछ। अब यहाँ डिपिआरको कुरामा पनि कस्तो छ भने भुक्तानी भइसकेको तर डिपिआर पास नभएको त्यो अवस्था पनि भेटियो। अनि केन्द्रमा पैसा रोकिएको कारणले अहिले नगरपालिकाबाट यता सापट्टि पैसा हालेर यो काम सञ्चालन गरेका छौँ। अब उता केन्द्रबाट आयो भने नगरपालिकाको पैसा रिटर्न लगेर त्यसरी काम गर्दैछौँ हामीहरू।
अब खानेपानीहरू धेरै ठाउँमा ट्याङ्कीहरू छन् नि, खानेपानीको हकमा विशुद्ध स्वास्थ्य क्षेत्रमा त भल्का अस्पताल र यो चुवा अस्पताल दुईवटा भइ नै हाल्यो। खानेपानी कहिलेसम्म सुरुवात हुन्छ? जस्तो ट्याङ्की रेडी भएको छन्, खानेपानी सुरु भएको छैन।
अब सुरु हुन्छ। अब यो संरचना सक्यो भने अब यसको पनि के के हो, अब यो काम गरेर अगाडि बढ्छौँ हामी। अनि एउटा लम्कीमा कर्णालीको पानी ल्याउने भनेर त्यो 90 करोड 60 लाखको छ, त त्यसरी नगरपालिकाले दायित्व लगेपछि त्यही 1 अर्ब 12 करोडको काम पनि पहलमा राखेका छौँ। अब धेरै ठाउँमा काम भइरहेछ त्यस्तो स्वास्थ्य, शिक्षा र पानीमा चाहिँ जस हामीले राम्रो लगानी गरेका छौँ। कृषि हरेक ठाउँमा अब समग्रमा भन्ने हो भने राम्रो काम भएको छ।
हजुरको कार्यकालमा घर घरमा धारा पुग्छ?
पुग्छ, एकदमै पुग्छ, एकदम पुग्छ, त्यसमा दुविधै छैन।
अध्यक्ष जस्तो यो के छ कटान यहाँ चिप्रो थियो के हो यो, के योजना कस्तो बताउनुहोस् त?
यो हाम्रो यो चरेला नदीको तटबन्धन अहिले हाम्रो यो युएसएडीको तयार नेपाल मार्फत चाहिँ हाम्रो यो 270 प्लस 24 भनेपछि 294 मिटरको यो चाहिँ तटबन्धन अहिले भइराखेको छ।
बजेट कति हो?
यो 2 करोड 12 लाखको समथिङ यसको हो।
अब जस्तो वडा नम्बर 8 मा सबैभन्दा जोखिम क्षेत्र कता हो, कटान यहीँ हो कि?
यो जोखिम भन्नाले हाम्रो यसमा पनि एकदमै जोखिम हो। यसमा चाहिँ यो हाम्रो चरेला नदीको जुन हाम्रो यो बजारी टोलमा चाहिँ हाम्रो यसमा चाहिँ हाम्रो संरचना चाहिँ बस्तीहरू छ, बस्तीहरू र उतातिर साइडमा चाहिँ राष्ट्रिय मावि को मावि पनि छ होइन। यसमा चाहिँ वृद्ध आश्रम पनि नजिकै छ अनि मन्दिरहरू छन् लगायत यसमा चाहिँ हाम्रो झुलुङ्गे पुल यस्ता यस्ता संरचना हुँदाखेरि यसमा चाहिँ एकदमै जोखिमपूर्ण नै थियो। त्यस कारणले चाहिँ हामीले चाहिँ यसमा अति नै आवश्यक पर्दाखेरि नै हाम्रो यो तटबन्धन चाहिँ 294 मिटर चाहिँ हाम्रो यो अहिले लगभग हाम्रो 30% हिसाबले चाहिँ तटबन्धन अब पुरो भयो।
यसपालि तपाईँको वडामा कति करोडको योजना सञ्चालित छ या केही सकियो अब असारमा सकियो के छ मोटामोटी छोटोमा?
यसमा चाहिँ हाम्रो समथिङ भनेपछि 4.5 करोडको चाहिँ हाम्रो कारोबार भयो यो हाम्रो यस आर्थिक वर्षमा चाहिँ। लगायत हाम्रो शिक्षामा चाहिँ अलग्गै छ। शिक्षाको चाहिँ हाम्रो 4 कोठे भवन नै 4.5 करोडको यो चाहिँ नाला प्लस तटबन्धन र अन्य तमाम किसिमको चाहिँ योजना हाम्रो यो चाहिँ 4.5 लाखमा भएको छ।
भौतिक निर्माण गरेर 4.5 करोड भयो।
र शिक्षाको चाहिँ अब 4 कोठे भवनको चाहिँ अलग्गै छ र बोरिङको चाहिँ कृषिको चाहिँ अलग्गै छ। त्यो किसिमले चाहिँ लगभग हाम्रो यो यस वर्षमा चाहिँ 2079-80 को चाहिँ बजेटमा चाहिँ हाम्रो चाहिँ नगर प्रदेश सङ्घको लगाएर चाहिँ हामीले एकदमै यो वार्ड नम्बर 8 मा चाहिँ एकदमै सायद लाग्छ राम्रै विकास भएको महसुस गरिएको छ।
कार्यक्रम यो ल्याउनु भएकोमा धेरै धेरै धन्यवाद छ।
धन्यवाद यसका लागि। यो आरसीसी पिचको, आरसीसी ढलसहितको पिच चाहिँ अब मेरो कन्सेप्टमा पनि थियो गर्नुपर्छ भनेर, अनि सल्लाह सुझाव पनि मैले मन्त्रालयबाट नै लिएको, किनकि ढुङ्गाको हामीले नाला बनाउँदै गर्दा ठाउँ बढी खाने अनि पिच कम हुने, त्यहाँ पछाडि पानी बग्ने एरिया कम हुने अनि दिवाल चाहिँ ठुलो हुने। तर आरसीसीमा के हुने भने ठ्याक्कै बिचमा पानी बग्ने भाग चाहिँ ठुलो हुने अनि त्यो दिवाल चाहिँ सानो आरसीसीको हुने भएका कारणले यो भोलि दिगो विकासका लागि चाहिँ राम्रो हुन्छ भन्ने सोचका साथ मैले मन्त्रालयमा आग्रह गरेँ। आग्रह गरिसकेपछि एकदमै मैले अब मन्त्रालयहरूमा धेरैचोटि दौडधुप पनि गरेँ। गरिसकेपछि लम्कीचुवा नगरपालिकाको वडा नम्बर 1 मा मात्रै 6 किलोमिटर परेको छ भने समग्र 4वटा वडामा योचोटि ल्याएका छौँ, ल्याउन सफल भएका छौँ। काम पनि सुचारू भइसकेको छ। अब अलिकति हामीलाई नगरपालिकामा अब एउटा कुरा चिन्तनको कुरा के छ भने हामीसँग समय कम छ, असाढभित्र हामीले यो बजेटहरू सिद्धाउनु पर्नेछ। अब उहाँहरूलाई बारम्बार म गएर अब गर्नुपर्छ भनेर हामी कार्यपालिकाका सबैले अहिले उहाँहरूलाई फोर्स गरेको पनि अवस्था छ।
साथीहरू
अब तपाईँको एक वर्ष पर्दाखेरि कसरी यसलाई समीक्षा गर्नुहुन्छ? यसबाट चाहिँ के नयाँ सिकाइ भयो? खासमा जनप्रतिनिधि अथवा नगर प्रमुख भने यो कस्तो पद रहेछ?
राम्रै छ, त्यस्तो नराम्रो केही पनि छैन। अब जहाँसम्म लाग्छ नगर प्रमुख पद राम्रै रहेछ, एउटा कार्यकारी पद, त्यसमा त दुविधाको कुरै नै भएन। मैले अब अहिले भोग्दै आउँदै गर्दा के भयो भने कतिपय कुराहरू सिकाइको बाटोमा हामी थियौँ, हामीले सिकिरहेको अवस्था पनि थियो। कतिपय कार्य सञ्चालन गर्नका लागि अथवा काम गर्नका लागि केही कुरा नयाँ फेस गर्नु परेको अवस्था चाहिँ हो, तर त्यति जटिलता चाहिँ लगेको छैन। मैले सहजै अहिलेसम्म गरिरहेको अवस्था छ। योभन्दा पछाडि पनि हामी काम गर्न चाहिँ सक्छौँ भन्ने चाहिँ लागिसक्यो, हामी गर्छौँ।
यसमा चाहिँ तपाईँले मुख्य सफलता चाहिँ केलाई मान्नु भएको छ एक वर्षमा?
एक वर्षमा मुख्य सफलता चाहिँ हामीले बादी बस्तीलाई पूर्जा दियौँ, एउटा त्यो चाहिँ ठुलो हाम्रो लागि राम्रो पक्ष हो। दोस्रो कुरा यो अहिले जो कुरा उठ्यो आरसीसीवाला जो पिचहरू हामीले बनाइरहेका छौँ, यो पनि एकदमै राम्रो ठुलो योजना हो। त्योभन्दा पछाडि हामीले जुन अहिले खानेपानीको कन्सेप्ट ल्याएका छौँ, जो कर्णालीबाट पानी जनताहरूलाई पुगाउने भन्ने, त्यो पनि रहन्छ। र साथै अरू यो शिक्षाका कुरा र स्वास्थ्यका कुराहरूलाई चाहिँ हामीले मिलाउने क्रममा धेरै मिलाइसकेको अवस्था छ पहिलाको विगतभन्दा। अझ पनि यसलाई अझ अगाडि हामीले राम्रो तरिकाले लग्यौँ भने भोलि स्वास्थ्य, अब हाम्रो लागि स्वास्थ्य र शिक्षा भनेको इम्पोर्टेन्ट चिज हो भन्ने चाहिँ हामीले बुझेका छौँ।
मेयर साहब, यो तपाईँले चाहिँ निर्वाचन हुन लगत्तै शपथ ग्रहण लगत्तै तपाईँले एउटा भन्नुभएको थियो, उहाँ त धेरै ठुलो योजना चाहिँ होइन। छोरी पाउने म आमालाई 2000 का दरले चाहिँ मैले भत्ता दिन्छु भन्नुभयो त तपाईँ एक वर्ष कार्यकाल सकिँदैछ, दिनुभएको छैन।
नै त्यो हामीसँग रकम छ, विनियोजन गर्न मात्रै बाँकी हो। हामीले
तपाईँले एक वर्षभित्र आफूले घोषणा गर्नुभएको कुरा हो नि।
यो हामी दिन्छौँ, किन दिन्छौँ भने कार्यविधिका कारणले रोकिया थियो। यो कार्यविधि बनाउनु पर्दो रहेछ, त्यो कार्यविधि सञ्चालन भएपछि त्यो डाँटा लगेर यो एक वर्षभित्र भएकालाई चाहिँ हामीले दिने हो। बजेट पनि छुटाएको छ। जस्तो अब बजेट त छ तर नदिने हो कि भन्ने शङ्का होला, त्यो होइन। हामीले डाँटा छोरी भएको डाँटा लिइसकेका छ, तर उहाँहरूले भएको व्यक्तिले पनि हामी पछि चाहिँ पेमेन्ट गर्छौँ, त्यसमा त्यो अप्ठ्यारो त्यस्तो चाहिँ छैन।
अब अर्को कुरा तपाईँले सामाजिक सञ्जालमा प्रायः आरोप लाग्छ कि कर्मचारीको भर्ती केन्द्र बनाउनु भयो, कार्यकर्ता हाल्नुभयो अस्पतालमा या नगरपालिकामा भन्ने आरोप पनि लागिरहन्छ नि, के हो खास कुरा यो? अब एक वर्ष पुगे अवसरमा सोधिहालौँ यो कुरा।
त्यस्तो होइन, त्यस्तो त हामीलाई लाग्दैन। हामीले कार्यपालिकामा निर्णय गरेर जुन कोटा खाली भएको छ त्यो कोटामा पदपूर्ति गरेका छौँ, त्यो चाहिँ अवश्य हो। तर कार्यकर्ता भर्ती भनेर त्यो चाहिँ एकदम अनावश्यक कुरा हो, किनकि योभन्दा पहिला त्यो कार्यकर्ता भर्ती गर्ने ठाउँ चाहिँ राख्या जस्तो हामीलाई लाग्दैन। त्यो त अहिले अब जे बोलिदिए पनि हुन्छ, जे लेखिदिए पनि हुन्छ, तर वास्तविक कुरा चाहिँ नगरपालिकामा सुनेको भन्दा पनि त्यो कान कागले लियो कि वा कान छाम्ने कि वा दौड्ने कागका पछाडि त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
हिजो अस्ति भनौँ,
अब तपाईँहरूको बजेट अब बजेट निर्माणको प्रक्रियामा हुनुहुन्छ आगामी आर्थिक वर्ष 2080-81 का लागि। जनताले योभन्दा अगाडि तपाईँ सिकाइकै चरणमा थिए भनेर भनिसक्नु भएको छ। यहाँभन्दा पछि आउने बजेट जनतामुखी हुन्छ अथवा कुन विकास उन्मुख हुन्छ त्यो बजेट?
मलाई जहाँसम्म लाग्छ योभन्दा पहिला पनि जनताकै लागि
जस्तो बिचमा हामीले चाहिँ अलि झिकझाक भयो, चाहिँ विभिन्न खालको कुरा गरिराख्नु भएको थियो। अबको बजेट फ्याक्ट भन्दाखेरिमा यो विकास निर्माण लक्षित हुन्छ भन्ने जस्तो कि।
अब समग्रमा यसरी बुझ्ने हो भनेपछि हामी सहर केन्द्रित मात्र रहेर बजेट बनाउँदैनौँ। अहिलेको इस्यु त्यही हो जस्तो लाग्छ। एउटा मेन मेन बजारमा सबै लगानी लगाएर देखाइदिएको भए सायद त्यो प्रचार बढी हुन्थ्यो होला। तर हाम्रो त 10वटा वडा छ लम्कीचुवा नगरपालिकाको। समग्र रूपमा हामीले 10वटा वडालाई चाहिँ विकास गर्नुपर्छ भन्ने हो। गाउँ केन्द्रित पनि हामी रहनुपर्छ, सहर केन्द्रित चाहिँ मात्रै रहनु हुँदैन। त्यो बुझाइका साथ हामीले अहिले 10वटा वडामा तपाईँहरूले सोध्न सक्नुहुन्छ 10वटा वडा अध्यक्षज्यूहरूलाई, जहाँसम्म लाग्छ विगत भन्दा यो एक वर्ष चाहिँ धेरै राम्रो काम भएको अवस्था हामीले देखेका छौँ। किनकि मैले प्रगति विवरणमा पनि देखाएँ तपाईँहरूलाई, 500 भन्दा बढी योजनाहरू यसमा तपाईँहरूलाई पनि मैले उपलब्ध गराउँछु। 500 भन्दा बढी योजना हामीले सम्झौता गरेर पनि 80% काम भइसकेको अवस्था छ। कुनै कुनै योजनाहरू मात्र 20% बाँकी छन्। अझ त्यस पछाडि पनि अझ अर्को कुरा, नयाँ कुरा, यो प्रगति विवरणमा चाहिँ एउटा कुरा के छैन भने जो सम्झौता हुन बाँकी रहेका छन् ती छैनन्। अझ पनि हामीसँग 100देखि 200वटा सम्झौता हुन बाँकी छ। उदाहरणका लागि म भन्छु, बस पार्कमा बस्ने प्रतीक्षालय जस्ता वा त्यहाँ बस्ने कुर्सीहरूको व्यवस्थापनका लागि हामी नयाँ टेक्नोलोजी अपनाएर गर्ने भन्ने एउटा त्यो धारणामा हामी छौँ। त्यो केही कुराहरू हामीले अब राम्रैसित काम गरौँ होइन, हामीले केही कुरा रोक्या पनि छ आफैले, हामीले इस्टिमेट बनाएर इन्जिनियर प्राविधिकज्यूहरूले बनाएर हामीले राखिसकेको अवस्था छ। त्यस्ता केही कामहरू, इम्पोर्टेन्ट कामहरू छन् गर्नुपर्ने, त्यो हामीले सम्झौता गरेका छैनौँ। तिनी पनि अब यो असार मसान्तभित्र हामी गर्छौँ।
यो एक वर्षमा हजुरले गर्न नसकेको काम चाहँदा चाहँदै र सबभन्दा राम्रो भएको काम त भइसक्नु, गर्न नसकेका काम के छ?
चाहँदा चाहँदै पनि।
गर्न नसकेको काम चाहँदा चाहँदै पनि टर्मा सेन्टर अहिलेसम्म सुरुवात भएको छैन। अब यो असार मसान्तभित्र जसरी पनि म गर्छु, किनकि सेफ हाउस पनि हामीले गर्न सकेका छैनौँ। किन छैनौँ भने चाहँदा चाहँदै गर्न नसक्नुको कारण हामीमा कमी कमजोरी भएर होइन, किनकि हामीसँग सार्वजनिक जग्गा छैन। लम्कीचुवा नगरपालिकामा सार्वजनिक जग्गा नभएका कारणले केन्द्रबाट आएको बजेट जस्तो कोलिस्टरको कुरा होइन, टर्मा सेन्टर, त्योभन्दा पछाडि यो सेफ हाउस, हामीले यो हामीलाई लम्कीचुवा नगरपालिकालाई पढिसक्दा सेलिङमा हुँदा पनि त्यो जग्गाका कारणले हामीले गर्न सकेको अवस्था छैन। अहिले हामीले सम्पूर्ण प्रक्रिया पुगाएर भोगाधिकारका लागि हामीले केन्द्र पठाइसकेको अवस्था छ। हामीलाई आशा छ छिटोभन्दा छिटो हामी त्यसलाई भोगाधिकारमा ल्याएर कम्तीमा डिपिआर गरेर यो वर्ष लागू चाहिँ गर्छौँ।
जस्तो मेयर साहब तपाईँले अब यो
अब त्यो पिच गरेर तुरुन्तै भत्किन्छ भने त्यसको एउटा क्राइटेरिया छ होइन, कानुनभित्र रहेर कति 18 महिना सायद लाग्छ मलाई, 12-18 महिना होइन, त्यो भित्र
मैले यसमा के जोडेँ भने हजुरले जुन प्रश्न पार्नलाई धेरैतिर के गुनासो आउँछ भने काम चाहिँ अन्तिम अहिले भुक्तानी लिनुपर्छ, असारमा लिइसक्नुपर्छ भुक्तानी। तर उहाँ ठेकेदारले के गर्छन् भने असारमा जसरी पनि काम सक्नु पऱ्यो, 30 गतेसम्म सकिसक्नु पऱ्यो, के हो प्रक्रिया कतिसम्म रोकिन्छ फुल निकाल्ने।
यो पहिला
यसमा चाहिँ कति सचेत उहाँहरूले पहिल्यै सम्पन्न गर्नलाई प्रेसर गर्ने कि के हुन्छ?
होइन, हामीले बारम्बार बारम्बार हामीले ठेकेदारहरूलाई पत्र काटेको अवस्था छ। हामीले लम्कीचुवा नगरपालिकाको सचिवालयबाट पनि तपाईँहरूले फेसबुकमा हेर्न सक्नुहुन्छ, उहाँहरूलाई सचेत गराएको अवस्था छ। एउटा कुरा के स्योर हुनुपर्छ भने हामी योचोटि उहाँहरूले समयमै सम्पन्न गरेर समयमै बिल भुक्तानी गर्नु भएन नभएको खण्डमा हामी कालो सूचीमा हाल्छौँ। योचोटि हामी कुनै ठेकेदारसँग कुनै खालको त्यो कम्प्रोमाइज चाहिँ हामी गर्नेवाला छैनौँ, किनकि उहाँहरूलाई बारम्बार हामीले म्याद थप्ने जति पनि थपिसकेको अवस्था हो। नयाँ जनप्रतिनिधिहरू आउनुभयो, काम गर्न दिनु भएन भन्ने वातावरण भन्ने दिने मौका पनि हामीले दिएको अवस्था छैन। हामीले म्याद एक वर्ष थपिसकेपछि अब कति थप्ने? उहाँहरूले समयमा काम पनि गर्नुपर्छ र उहाँहरूले राम्रो काम पनि गर्नुपर्छ। राम्रो काम गर्नु भएन, भत्कियो भनेपछि उहाँहरूको भुक्तानी रोकिन्छ। त्यो कुरामा त हामी कानुन।